नमस्कार सबैलाई, कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार कम्पल्सरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत the awakening एजको समरी लिएर आएको छु। The awakening एजलाई कविताको रूपमा प्रस्तुत गरिएको छ। यस कवितामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु, त्यसैले यो भिडियोले कक्षा 12 को विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। धेरै ढिला नगरी आउनुहोस्, आजको समरीलाई सुरु गरौँ। समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कविताको टाइटललाई बुझौँ, किनभने सुरुमा टाइटललाई राम्रोसँग बुझ्यो भने बाँकी स्टोरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले टाइटल रहेको छ the awakening as. यसलाई नेपालीमा भन्नुपर्दा सचेत हुने समय। अब यो कविता लेख्ने लेखकको बारेमा कुरा गरौँ। The awakening as Kavita writer Ben ओक्रीद्वारा लेखिएको हो। राइटरको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा उहाँको जन्म सन् 1959 मार्च महिनाको 15 तारिक नाइजेरियाको मिन्नामा भएको थियो। राइटर बेन ओक्रीले आफ्नो बाल्यकाल लन्डनमा बिताउनु भएको थियो र पछि सन् 1968तिर आफ्नो परिवारसँग नाइजेरिया फर्किनु भएको थियो। उहाँ उरोबोस भन्ने कम्युनिटीमा बस्ने गर्नुहुन्छ। उरोबोस कम्युनिटी भनेको एउटा ट्रेडिसनल कम्युनिटी हो। यो कम्युनिटी साउदर्न नाइजेरियामा पर्छ। त्यस क्षेत्रका मान्छेहरूको मुख्य पेसा भनेको माछा मार्ने, शिकार गर्ने, फार्मिङ गर्ने गर्छन्। राइटर बेन ओक्रीले कविता, काल्पनिक कथा, निबन्ध लेख्ने गर्नुहुन्छ। राइटर बेन ओक्रीले नाइजेरियामा भएको जुन यो सिभिल वार छ, राजनीतिक अस्थिरताको कारणले गर्दा त्यहाँको मान्छेहरूले भोगेको समस्या, अत्याचारको विषयमा आफ्नो लेखाइको माध्यमबाट आवाज उठाउने गर्नुहुन्छ। यो कविता the awakening as नाइजेरियामा भएको सिभिल वारको बारेमा हो। त्यति बेला भएको घटना, त्यहाँको जनताले पाएको दुःख कष्टलाई कविले यस कविता मार्फत पोख्नु भएको छ। यस कवितालाई सुरु गर्नुभन्दा पहिला हल्का सिभिल वारको बारेमा बुझियो भने कविता बुझ्न हामीलाई धेरै सजिलो हुन्छ। नाइजेरियामा सिभिल वार किन भएको थियो भने त्यस क्षेत्रको ठाउँलाई लिएर भएको थियो। एउटा सङ्गठन अथवा पार्टी जस्तो थियो। उनीहरूले नाइजेरियाको केही भागलाई छुट्टै नाम दिएर नयाँ स्टेट बनाउन चाहन्थे र यसैको विषयमा सन् 1968तिर नाइजेरियामा वार चलेको थियो र पछि सिभिल वारलाई डिक्लेयर गर्दै रिपब्लिक अफ बायफ्रा भनेर नयाँ इन्डिपेन्डेन्स स्टेटको स्थापना भएको थियो। र अब यस कविताको बारेमा कुरा गरौँ। कविले यस कवितालाई कसरी प्रस्तुत गर्नुभएको छ भने जुन समय नाइजेरियामा सिभिल वार चलेको थियो त्यस कन्ट्रीको कुनै एक पार्टीले हामीलाई छुट्टै स्टेट, छुट्टै राज्य चाहियो भनेर नाइजेरियन गभर्मेन्टसँग लडेका थिए र त्यो लड्ने क्रममा त्यो समयमा त्यहाँको बासिन्दा, त्यहाँको जनताले पाएको दुःख कष्ट, वारको कारणले आफ्नो ज्यान गुमाउन परेको यस्तो किसिमको समस्यालाई राइटरले कवितामा प्रस्तुत गर्नुभएको छ। र लडाइँ हुँदा त्यहाँको जनताले भोगेको दुःख कष्ट, त्यहाँको जनताले पाएको पीडालाई, त्यो बेलाको सङ्घर्ष कविले कविताको मार्फत पोख्नु भएको छ। र जुन किसिमको लडाइँ, द्वन्द्व, एकअर्काले गर्ने नराम्रो व्यवहार भयो, त्यो सबै कुराको अन्त्य भइसकेपछि त्यसपछि त्यहाँको जनताहरूले त्यसप्रति अवेर हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने विषयमा कविले कविता मार्फत आवाज उठाउनु भएको छ। र त्यसपछिको समयलाई अवेकनिङ एज भनिन्छ। र त्यो वार अन्त्य भइसकेपछिको समयमा कविले सबै मानिसहरूमा सचेत भई सबैजना मिलेर बस्ने शान्त वातावरणको निर्माणका लागि आग्रह गर्नुभएको छ। र कविले नाइजेरियामा मात्र नभएर संसारभरि नै हरेक ठाउँ हरेक व्यक्तिलाई शान्त वातावरण र भाइचारा जसरी मिल्नु आवश्यक छ भनेर कवितामा प्रश्न पार्नुभएको छ। यस कविताले अर्को के भन्न खोजेको छ भने नाइजेरियनका मान्छेहरूको जुन लामो समयसम्म थुप्रै समस्याहरू झेलेका थिए, जस्तै गरिबी, भोकमरी, बेरोजगार, लडाइँ द्वन्द्व, कस्तो विषयमा लडाइँ झगडा नाइजेरियामा भएको थियो भने रिलिजियस, इथनिक, पोलिटिकल, टेरोरिजम जस्ता विभिन्न किसिमका लडाइँ झगडा त्यहाँको जनताले पाएको समस्याहरूको बारेमा यस कविताले बताएको छ। र नर्दर्न नाइजेरियामा इग्बो कम्युनिटीले जसरी त्यहाँको अन्य जनताहरूलाई पीडा, समस्या जुन किसिमको व्यवहार गरिरहेका थिए त्यसले गर्दा त्यहाँ जात जाति विभिन्न धर्मबीच झगडा भएको थियो र त्यही दुःख समस्या त्यहाँको जनताले पाएको र त्यो सिभिल वार हुनुभन्दा अगाडिदेखि त्यहाँको ठुलो ठुलो पदमा भएको मान्छेले निम्न वर्गका मान्छेहरूलाई गरेको शासन, विभेद गरेको भएर कविले त्यहाँको जनतालाई अब जागरुक हुने समय आएको छ, आफ्नो निम्ति बोल्नुपर्छ, अवेर हुनुपर्छ भनेर कवितामा प्रस्तुत गर्नुभएको छ। अब यो कविताको प्रत्येक स्ट्यान्जा अनुसार कवितालाई व्याख्या गर्नेछु है त। यस कवितामा सबै गरेर 7वटा स्ट्यान्जा रहेको छ र ती 7वटै स्ट्यान्जामा के भन्न खोजेको छ बिस्तारै बिस्तारै विस्तृत रूपमा नेपालीमा भन्ने छु।
पहिलो स्ट्यान्जाको पहिलो लाइनले के भन्न खोजेको छ भने O ye who travel the meridian line। कवितामा मेरिडियन लाइन भनेको के हो भने जुन समय नाइजेरियामा सिभिल वार चलेको थियो, त्यहाँको जनता जनता बीच जुन किसिमको लडाइँ झगडा चलेको थियो र त्यो लडाइँ झगडाले गर्दा जसरी नाइजेरियाको मानिसहरूले गरिबीदेखि लिएर एकअर्काबीच छुट्टिनुको समस्या र विभिन्न खालका दुःख कष्ट भोगाइपछिको समयमा जसरी त्यहाँको जनताहरू शान्त भएर मिलेर र आफ्नै स्वाधीनता आफ्नै इच्छाअनुसार बाँच्न पाए, त्यसैले मेरिडियन लाइन भन्नुको अर्थ नाइजेरियामा सिभिल वार हुँदाको समयदेखि लिएर वारको अन्त्य भइसकेपछि नाइजेरियामा जुन प्रकारको नयाँ परिवर्तन आयो, जसरी त्यहाँको जनता पहिलाको नाइजेरियाको अवस्थादेखि नयाँ एजमा पुगे र त्यो बिचको समय अथवा परिवर्तनलाई नै मेरिडियन लाइन भनिएको हो। यस कवितामा मेरिडियन लाइनले कस्तो भूमिका खेलेको छ भने नाइजेरियाको जनताले सिभिल वार हुनुभन्दा अगाडि भोगेको समस्या र सिभिल वार अन्त्य भइसकेपछिको परिवर्तनलाई दुई भागमा विभाजन गरेको छ र कवितामा कविले नाइजेरियाको नयाँ जनताको बारेमा बोलिराख्नु भएको छ। नयाँ जनता भन्नाले जसले वार हुँदा कठिनाइ भोगेर आएको छ, वार हुँदाको समयलाई झेलेर आएको छ र शान्त र समृद्ध जीवनको आशा राखेर अगाडि बढ्ने सोच बनाएको छ, उनीहरूलाई नै कवितामा प्रस्तुत गर्नुभएको छ। May the vision of a new world within you shine। यस लाइनले के भन्न खोजेको छ भने कविले नाइजेरियन जनताहरूको लागि विस प्रे गर्नुभएको छ, किनभने सन् 1967तिर नाइजेरियामा जुन सिभिल वारले गर्दा त्यहाँको जनताले भोग्नु परेको समस्या दुःखलाई चिर्दै जसरी सिभिल वार अन्त्य भयो र अब देशमा नयाँ भिजन नयाँ योजना बनाउन जरुरी छ, जसले गर्दा देशमा भएका हरेक जनता मिलेर बस्न सक्नेछन् र शान्ति स्थापनाले सबैमा खुसी ल्याउनेछ, एकअर्का बीच सहयोगको भावना विकास हुनेछ, सुखी जीवन र समृद्ध जीवनको सुरुवात हुनेछ। त्यसले गर्दा नयाँ भिजनले परिवर्तनको विकास हुनेछ र सबैको जीवन खुसीले चम्कनेछ भनेर कविले भन्नुभएको छ। May eyes that have lived with poverty rag see through to the glory of the awakening age। कविले सेकेन्ड स्ट्यान्जामा पनि नाइजेरियाको जनताहरूको लागि विस गर्नुभएको छ। उनीहरूले पाएको भोगेको दुःख कष्टपछि सुख, शान्ति र समृद्ध जीवनको लागि अवेर हुनुपर्छ, आफ्नो लागि आवाज उठाउनुपर्छ भनी कवितामा भनिएको छ। र पोभर्टी रेग भन्नाले नाइजेरियामा वार हुँदा त्यहाँको जनताले जुन किसिमको दुःख यातना पाएका थिए र नाइजेरियामा भएको लडाइँ द्वन्द्वले त्यहाँको मान्छेहरूमा गरिबी भोकमरी ल्याएको थियो र यी सबै समस्या त्यहाँको मान्छेहरूले देखेका थिए, उनीहरूसँग त्यसको तितो अनुभव थियो र त्यसपछिको समयमा लडाइँ झगडा अन्त्य भइसकेपछि त्यहाँको मान्छेहरूलाई अब अवेर हुनुपर्छ, आफ्नो निमित्त आवाज उठाउनुपर्छ भन्ने महसुस भएको थियो नाइजेरियन पिपलहरूलाई। र उनीहरूले वारपछिको समयमा उनीहरूको दिमागमा चेतना भएको आफू दबेर बस्नु हुँदैन भन्ने सोचलाई परिवर्तन गरेका थिए र त्यसपछिको शान्त समय, खुसियाली जीवन, एकता भई बस्ने, शोषण र दमन गर्नेहरूबाट मुक्ति पाएको समयलाई कविले अवेकनिङ एज भन्नुभएको छ, किनभने त्यसपछि सबैजना हरेक कुरामा सचेत हुन थाले। For we are all richly linked in hope, woven in story like a mountain rope। यस स्ट्यान्जाले के भनेको छ भने जस्तै देशमा झै झगडा द्वन्द्व भए पनि सबै मान्छेको होप आशा भनेको शान्त खुसी भई बस्ने, आफ्नो देश विकास भएको हेर्ने होप हुन्छ। विभिन्न लडाइँ झगडाले गर्दा देशमा अशान्त फैलिएको थियो, तर अब सबैले आफ्नो देश राष्ट्र सक्सेसफुल डेभलप हुने आशा राख्नुपर्छ, सबै मान्छे बलियो हुनुपर्छ। र नाइजेरियन पिपुल त्यहाँको हरेक मान्छे जो पहिला वारले गर्दा सबै मान्छे छुट्टिएका थिए, अशान्त गरिबी डर त्रास फैलिएको थियो, त्यो सबैलाई अन्त्य गरी अब सबै जोड्ने एउटै मात्र होप भनेको माउन्टेन रोप अर्थात् आशाको डोरी हो र त्यो होपले आफ्नो राष्ट्रलाई सुखी र सफल बनाउँछ। Together we can ascend to a new height, guided by our heart's clear light। तर यदि मान्छेहरू एक नभएसम्म उनीहरूमा अब मिल्नुपर्छ, आफ्नो देशका हरेक मान्छेलाई एक बनाई समृद्ध राष्ट्रको निर्माण गर्नुपर्छ भन्ने भावनाको विकास नहुँदासम्म जो कोही पनि आफ्नो देशमा सुखी हुन सक्दैन, देशले सुखी समृद्ध र विकासको उचाइ लिन सक्दैन। न्यू हाइट भन्नाले आफ्नो देशले लिने विकासको नयाँ परिवर्तन, लडाइँ झगडापछि देशमा नयाँ नियम कानुनलाई भनिएको हो। Guided by our heart's clearest light। देशमा नयाँ परिवर्तन, लडाइँ झगडाले निम्त्याएको समस्यालाई हामीले आफ्नो सफा मनले एक भई जुट्नुपर्छ अनि बल्ल मात्र हामी सबै सुख शान्ति र सकारात्मक परिवर्तनको उचाइमा पुग्नेछौँ। When perception are change there is much to gain। अब यो लाइनले के भन्न खोजेको छ भने जब मान्छेहरूले सोच बदल्छन्, कति मान्छेहरू एकदम न्यारो माइन्डका हुन्छन्, उनीहरूले आफ्नो सोचलाई मोडर्न समयसँगै परिवर्तन गर्यो भने विभिन्न किसिमका राम्रा राम्रा अवसरहरू प्राप्त गर्नेछन्। जब हामीले आफ्नो दिमागमा राम्रो राम्रो जसले केही कुराको परिवर्तन ल्याउँछ हो, त्यस्तो किसिमको सोच राख्यौँ भने हामीले दुःखको सट्टामा खुसी पाउनेछौँ। देशले नयाँ परिवर्तनको काँचुली फेर्नेछ। जब हामीले आफ्नो सोचलाई फराकिलो बनाउँछौँ र विगतमा जुन किसिमको नाइजेरियाका जनताहरूले दुःख, कष्ट, गरिबी, भोकमरी जस्ता समस्या भोगेका छन्, तर अब त्यसबाट सबैले नयाँ पाठ सिक्नुपर्छ, त्यसलाई मुक्त गरेर नयाँ परिवर्तनको हात अगाडि बढाउनुपर्छ। तर मान्छेले पहिला भोगेको पीडा, दुःखलाई अझै पनि गहिरिएर सोचेनन् भने र त्यसबाट मुक्त हुन चाहेनन् भने दुःख पीडा सधैँ रहिरहनेछ। र यो जति पनि समस्या छ यो कुनै भगवान्ले दिएको होइन। नाइजेरियामा मात्र नभएर विश्वको जति पनि देशमा आउने समस्या छन् ती सबै हामी आफै मानव जातिले सिर्जना गरेका हौँ। त्यसैले हामी सबै मिलेर काम गऱ्यौँ भने आफूभित्र भएको ज्ञान, कलालाई बाहिर प्रस्तुत गरेर समस्या, गरिबीलाई हटाउन सक्छौँ। Along the line may our lips rhyme to make a loving harvest of space and time. कविताको अन्तिम स्ट्यान्जाले के भन्न खोजेको छ भने यदि सबैजना एकजुट भएर अगाडि बढ्यौँ भने देशमा शान्ति, भाइचाराको विकास हुनेछ र आफ्नो राष्ट्रियताप्रतिको भावना मजबुत हुनेछ। देशमा जति पनि मान्छे छन् उनीहरूले एकअर्का बीच जात, धर्म, संस्कृति, राजनीतिलाई लिएर डिस्क्रिमिनेट, लडाइँ झगडा गर्नु हुँदैन। सबै मिलेर बसेमा सुख र शान्तिको भावना विकास हुनेछ। The awakening as कविता यति नै रहेको छ। कविताबाट बुझ्नुपर्ने कुरा के छ भने कविले नाइजेरियामा भएको सिभिल वारको अन्त्यपछिको समयलाई, त्यसपछिको नागरिकको जिम्मेवार, आफ्नो लागि र आफ्नो देशको विकासको लागि गर्नुपर्ने कर्तव्यलाई लिएर कविले यस कविताद्वारा भनिराख्नु भएको छ। जुन लडाइँ नाइजेरियामा भएको थियो त्यसले त्यहाँको मान्छेहरूमा शान्त भई आफ्नो हक अधिकारसँग बाँच्नको लागि गरेको वारपछिको नयाँ समयसँगै नयाँ होपलाई कवितामा प्रस्तुत गरिएको छ। कविले कवितामा नाइजेरियामा भएको सिभिल वारको अन्त्य भइसकेपछि नयाँ भिजन, नयाँ होपले त्यहाँको जनताको नयाँ र सुखी जीवनको आशा गरेको कविले कवितामा भन्नुभएको छ। The awakening as कविताको समरी यति नै थियो। कविता कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आउने दिनहरूमा यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।